नेपालमा 8 वटा सेन्टर छ नेपालमा होइन, 8 9 एक्ज्याक्ट डाटा चाहिँ फेरि त हेर्नुपर्छ ल।
कतिवटा?
जस्तै रेडिएसन त भरतपुरमा सिकाइ रेडिएसन मेसिन छ, भक्तपुरमा छ, त त्यो मेसिन होला हामीसँग लेटेस्ट मेसिन हो। यो मेसिन चाहिँ नेपालको यो भेरिएन्ट एज नामक नेपालकै पहिलो मेसिन हो। यो मेसिनको खासियत चाहिँ के भन्दा चाहिँ यसमा एसआरएस एसबिआरटी भन्ने दुईवटा प्रविधि हुन्छ। यसमा टाउको सानसानो ट्युमरहरूलाई चाहिँ बिना चिर्फा अपरेसन नगरिकन रेडिएसनको विकिरणको माध्यमले निर्मूल गर्न सकिन्छ। यसको लागि यो मेसिन डेडिकेट, त्यसको लागि यो बडी मेसिन फोकस मेसिन हो। सम्भवतः हाम्रो एसियाको दोस्रो मेसिन हुन सक्थ्यो एक समयमा टाइममा, किन यो मेसिन हामीभन्दा पहिला अर्डर चाहिँ मुकेश अम्बानीको हस्पिटल कोकिलाबेन हस्पिटलमा पहिलो थियो, दोस्रो हामी भनेर थियौँ। त्यो बिचमा हाम्रो प्राविधिक कामले गर्दाखेरि 2-3 वर्ष ढिलो भयो। त्यस बिचमा एउटा मुम्बईमा पनि म्याक्स हस्पिटल र एउटा मेदान्तमा दुईवटा, एउटा पटना र एउटा लखनऊमा। ल मोटामोटी 5-6 मेसिन हो यो होल एसियाको।
छैटौँमा पर्छ यो।
छैटौँ वर्ष।
यसले चाहिँ कस्तो बिरामीहरूले चाहिँ लाई चाहिँ गर्छ भनौँ न, कस्तो
दिल्लीमा यो कुनै पनि हस्पिटल यो मेसिन छैन र हामी पछाडि अहिले हाम्रै समकालीन रूपमा चाहिँ म्याक्स हस्पिटलमा जडान भइरहेको छ। म्याक्समा एउटा यो हस्पिटल मेसिनमा म्याक्स हस्पिटल हामीसँग जडान भइरहेको छ। आजभन्दा कुनै पनि यस्ता नेपालमा नाम चलेको सबै सुनेको मेदान्त, राजीव गान्धीमा भन्दा लेटेस्ट मेसिन छ हामीसँग। यसले यो एक्चुअली कस्तो भन्दाखेरि चाहिँ लेटेस्ट भनेको कस्तो चाहिँ आइफोन 16 प्रो भने जस्तो हो क्या। आइफोन नेपालमा फर्स्ट टाइम लन्च हुन लागेको होइन, आइफोन 16 प्रो चाहिँ नेपालमा फर्स्ट टाइम लन्च हुन लागेको भने जस्तो हो सबैले बुझ्ने हिसाबमा। भने एडभान्स फर्मको एकदम राम्रो खालको उच्च प्रविधिको चाहिँ यो नेपालमा फर्स्ट टाइम हुन लागेको, यसरी बुझ्नुभयो तपाईँहरूले।
सर यो मेसिनको नाम भेरिएन्ट
एज भेरिएन्ट BARIN।
ए चाहिँ Company भयो, ए चाहिँ
यसमा एज मेसिनको नाम कम्पनी भेरिएन्ट भयो, सिमेन्सको कम्पनी हो, अलिक भेरिएन्ट कम्पनी ल्याएछ।
भेरिएन्टको एज मेसिन ए हो।
यसको एज नामक चाहिँ मेसिनको नाम हो कि।
यो मेसिनले अब सरले अलिकति यहाँ टिप्नु पनि पर्छ कि अलिकति बिस्तारै भनिदिनु होला, टिप्ने गरी कसरी ट्रिटमेन्ट गर्छ अहिले तपाईँले भन्नु नि।
हजुर, सर्वप्रथम आउनु यो चाहिँ सुन्नु, यो चाहिँ एज नामक मेसिन हो। यसमा चाहिँ के फिचरहरू अरूभन्दा फरक छ भने चाहिँ यसलाई चाहिँ कर्भ भन्छ। 60 रोटेसनमा मुभमेन्ट हुन्छ। नर्मली अरू 3D रोटेसनमा मुभमेन्ट, यो चाहिँ प्लेनको डिरेक्सन जस्तो तल माथि साइड य टिल्ट भन्छ, सबै भाषामा यो मुभमेन्ट हुन्छ होइन। अर्को भनेको चाहिँ यसमा हाम्रो एचडिएमएलसी भन्ने हुन्छ। यो भित्र हाम्रो एचडिएमएलसी एकदम सानो सानो ट्युमरहरूलाई पनि हामीले रेडिएसन गर्न मिल्ने हुन्छ। यो दुईवटा खासियत थियो। अर्को चाहिँ प्लानिङ यसमा हाइपरआर्क भन्ने प्रविधि हुन्छ। यो तिनवटा प्रविधि चाहिँ यसमा विशेष प्रविधिहरू छ। यो नेपालमा कुनै पनि हस्पिटलमा काहीँ पनि छैन। गर्छौँ भन्दा चाहिँ अब यसमा चाहिँ बिरामीलाई चाहिँ के भने बिरामीलाई कोही आउनुहुन्छ, हामी ओपिडीमा हेर्छौँ, उहाँको सिटी सिमुलेटर हुन्छ, भनेपछि उहाँको एउटा सिटी स्क्यान हुन्छ, हाम्रो प्लानिङ सिटी भन्छ हाम्रो भाषामा। र हामी पहिला प्लानिङ सिटी गर्छौँ। प्लानिङ सिटी गरेर त्यसको इमेजहरू हामीले सिटी स्क्यान हुन्छ, इमेज दिन्छौँ, त्यो इमेज चाहिँ हाम्रो प्लानिङ सिस्टममा जान्छ। त्यो चाहिँ यहाँ आउने हो। भनेपछि यहाँ चाहिँ तपाईँको प्लानिङ केही पनि गर्न पाइँदैन, त्यो मिल्दैन। यहाँ चाहिँ हाम्रो प्लानिङ दिने हो ट्रिटमेन्ट। यो चाहिँ ट्रिटमेन्ट डेलिभरी मेसिन हो। यो भित्र चाहिँ ट्रिटमेन्ट गर्दा मान्छे कोही पनि बस्न पाइँदैन। त्यो पनि हामी पनि बाहिरबाट अपरेट गर्छौँ। यो अनि यसरी देख्नु यो बङ्कर हो होइन, यहाँ माथि एउटा बङ्कर छिर्दैन, त्यत्रो अन्डरग्राउन्ड बङ्कर भन्छ नि, रसियातिर बङ्कर गर्दा यस्तो हुन्छ होइन। हामी त्यो लेभलको ठाउँमा छौँ। यो नो वालको फिनिस हो।
रेडियो त आइरहेको छैन नि सर, रेडियो विकिरण त आइरहेको छैन नि
यो ढोका खोल्ने बित्तिकै यहाँ रेडिएसन आफै अफ हुन्छ।
सर।
यदि हामी रेडिएसन स्टार्ट सुरु गरिरहेको अवस्थामा पनि कोही मान्छे हाम्रो ढोका खोल्ने बित्तिकै मेसिन अटोमेटिक अफ हुन्छ होइन। यो प्रविधिमा के फरक, सिटी स्क्यान गरे यस्तो हो। यसमा चाहिँ तपाईँको मेसिन अन भयो भने अन हुन्छ, अफ भयो भने कुरो जिरो हुन्छ, बन्दै जस्तो लाइट अन अफ भए जस्तो कि बत्ती बल्ने कि निम्ने हुन्छ, कि बत्ती बल्छ कि निम्छ, बिचमा हुँदैन। अब मेसिनको डिटेल बारेमा चाहिँ हाम्रो फिजिसिस्ट हुनुहुन्छ, मेडिकल फिजिसिस्ट प्रवीण बराल चाहिँ उहाँले पनि मेसिनको बारेमा टेक्निकल स्पेस चाहिँ उहाँले पनि भन्नुहुन्छ। हामी चाहिँ टेक्निकल एक्सपर्ट हो।
उतै गरौँ होला।
अनि अरू के भन्नु,
अलिकति मेसिन घुमाउनु कि यो मेन के के घुम्ने।
यो आफै हिँडेको।
यो पनि अब चेक गरेर
यो बङ्कर बनाउनु पर्ने कारण चाहिँ के हो?
यसको रेडिएसन बाहिर नजाओस्, मेसिन अन हुँदा यसको विकिरण बाहिर नजाओस्।
यसको रेडिएसन चाहिँ
सिसा हेर्ने राख्नु पर्दैन नि?
त्यो क्यामेरा सबै क्यामेरा छ, सबै हामी क्यामेरा यहाँबाट बोलेको बाहिर सब सुनिन्छ।
ए
कस्तो हुन्छ, सिसा मात्रै राख्यो भने रेडिएसन यो त एक्सरे जस्तो रेडिएसन होइन,
यो माइकहरू छ नि, माइकहरू छ त्यहाँ। त्यो सिसाले त थाम्दैन नि त रेडिएसन, फेरि
है,
एक्सरे जस्तो रेडिएसन होइन,
त्यो सिसाले रेडिएसन थाम्दैन कि,
ए होइन है,
हाई हाई हुन्छ।
त्यो सिसाले रेडिएसन थाम्दैन कि, बङ्करै चाहिने हुन्छ नि त। सिल हुनुलाई पनि हामी सिसा राख्छौँ।
ए भेरी यङ रेडियोथेरापी गर्ने नि मेसिन त
रेडियोथेरापी
यो मेसिन चाहिँ 1 अर्ब खर्च है, तर यो मेसिन मात्रै कति पुग्दो रहेछ है? यो बनेपछि कहाँ पुग्छ?
पार्ट पार्ट
अलिकति
एउटा यसो गर्नु कोसिस।
एउटा कुरो सोध्नु कस्तो छ है अलिकति हजुरलाई मैले यही
खर्च कुरा गर्दा चाहिँ हामीले चाहिँ सरकारी रेटकै हाराहारीमा, प्राइभेटमा छ सस्तो हाम्रो छ होइन। इन्डियनको भन्दा त आधी पैसामा जति जुन यो मेसिन जति इन्डिया उपचार भयो त्योभन्दा 50% कम नै छ हाम्रोमा। यो हामीले सरकारी रेटमै गरिरहेको छौँ अहिले। पैसा हुने हुन्छ होइन। मैले इक्जाम्पल लिएको छ, टाउको रोगको छुट्टै पैसा लाग्ने, ब्रेस्टको छुट्टै पैसा लाग्ने, पाठेघरको मुखको छुट्टै पैसा लाग्ने हुन्छ होइन। नेपालमा सरकारी हस्पिटल जुन रेट दिइरहनु भएको छ, इक्जाम्पल भरतपुर
होइन, मिनिममदेखि म्याक्सिमम कति पर्छ?
हो त्यसो थियो।
निडी हो भने चाहिँ फ्रीमा पनि गरिरहेको
चाहिँ हामी फ्री नै गरिदिन्छौँ हुन्छ, त्योदेखि एक्स्ट्रा पैसा लाग्ने हो।
सुविधा छुट गर्नै पर्छ, गरेन भने
जस्तै हामीसँग रिलेसन गर्न
हजुरले त भन्नुभयो कि हामीलाई
बाँकी अरू
यो कुरा उता सबै गएपछि लास्टमा भन्न तपाईँले बुझ्नुहुन्छ। अहिले पहिले उता गयो
यसो
ननिकाल्ने यहाँ थाहा भइहाल्छ।
ननिकाल किन खर्च गर्नु?
रेडिएसन गर्ने हो, टाउकोमा गर्ने हो कि छातीमा गर्ने हो कि पेटमा गर्ने, त्यो अनुसारको छुट्टा छुट्टै मास्कहरू हुन्छ।
यो चाहिँ हामीले उनीहरूकोबाट सिटी स्क्यान।
यसलाई इमोबिलाइजेसन डिभाइस भन्छ। हामी यो मास्क लाइन्छ, जुन पार्टमा पनि त्यो पार्टको मुभमेन्ट नहोस् भनेर अनि चाहिँ हामीले फिक्स, हामीले यो पोजिसनमा एउटा सेटअप गर्छौँ र यो सेटअप गरेपछि चाहिँ हामी मैले इमोबिलाइज डिभाइस लाउँछौँ र यही सेटअपमा हामीले उसको होल रेडिएसन त्यही सेटअपमा हामी त्यहाँनिर रिप्रोड्युस गराउँछौँ।
ए
भनेपछि जुन सेटअपमा यहाँ सिटी स्क्यान भयो त्यही सेटअपमा हाम्रो के भन्छ मेसिनमा पनि रेडिएसन हुन्छ।
यस्तो यो सिटी स्क्यान चाहिँ किन गरेको भने यो सिटी स्क्यानको जुन इमेज छ नि त्यो इमेजमा चाहिँ त्यो जस्तै अब यो ट्युमर हो, यो चाहिँ अरू हो भनेर चाहिँ यही सिटी स्क्यानमा डिफाइन गरिन्छ।
डायग्नोज गर्नु
अनि त्यही सिटी स्क्यान भएन, डायग्नोस पहिले भएको हुन्छ।
डायग्नोज त पहिले भएर आइपर्छ।
यहाँबाट चाहिँ अनि बिरामीलाई कता पठाउने भन्ने
होइन होइन,
हो, यो चाहिँ यस्तो मास्कमा भन्छ क्या, यो चाहिँ तातो पानी डुबाइसकेपछि यो फर्ममा हुन्छ र यो हेड एन्ड नेक मास्क भन्छ यसलाई। यो टाउको मास्क, एउटा कुनै व्यक्तिको मास्क हो, यो फिक्स हुन्छ पुरै।
त्यो हलचल हुँदैन।
यसलाई मान्छे, यो मान्छेको बनावटमा बन्छ, यो आफ्नो एउटा मान्छे छुट्टै बन्छ, यो फर्ममा हुन्छ। आउँदाखेरि यसलाई हामी पानीमा पकालेर त्यसपछि यो फ्रेममा निकाल्छौँ, फर्मा यो पनि फर्मा बनिन्छ है।
ए फर्मा बनाएर हो।
अब यो पोजिसनमा सबै मार्कहरू सबै राखेको हुन्छ,
अनि यो मेसिनको काम चाहिँ कहाँनिर कति क्यान्सर छ भन्ने पत्ता लगाउने होइन नि, के हो?
पत्ता लगाउने होइन। यो रेडिएसनको लागि कहाँ कति गर्ने भन्ने कुरा, कहाँदेखि कहाँसम्म गर्ने कुरा बेस लाइन भन्छ नि, कहाँ गर्ने त हो त्यो कुरा चाहिँ पत्ता छ।
ए रेडिएसन कहाँ गर्ने भनेर पत्ता चाहिँ कहाँ लाग्छ त?
यो चाहिँ पत्ता त पहिला आइसक्यो आउँदाखेरि
पहिले लागिसकेको हुन्छ।
पहिला हुन्छ।
पहिले सिटी स्क्यानमा, एमआरआईमा, पेट सिटीमा त्यो सबैबाट पत्ता लागेपछि रेडिएसन दिने स्योर भएपछि
ए यो सिटी सिमुलेसन होइन,
सिटी सिमुलेसन हामीले एक्ज्याक्ट मान्छेमा प्लान गर्न।
सिमुलेसन पछि कहाँनिर तपाईँको रेडिएसन कति हो?
यो सिटीमा
यो सिटी बुझेँ मैले।
यो सिटी स्क्यान तपाईँको एकचोटि यो चाहिँ तपाईँको मान्छे बनाउँछ क्या यसले। यो सिटी स्क्यानबाट हामी मान्छे बनाउँछौँ, मान्छेको आँखा बनाउँछौँ, टाउको बनाउँछौँ, खुट्टा बनाउँछौँ, ट्युमर, सबै कुरा हामी त्यहाँ डिफाइन गर्छौँ र त्यो डिफाइन एरियामा चाहिँ के हुन्छ, रेडिएसन जान्छ कि।
अनि
यो मेसिनले चिन्दैन नि त कहाँ दिने कहाँ नदिने भनेर त, त्यो हामीले चिनाउनुपर्छ मेसिनलाई। पहिला पहिला चाहिँ एक्सरेमा गरिन्थ्यो, अहिले सिटी बेसमा गरिन्छ। र हाम्रो यो अरूभन्दा के छुट्टै फरक छ यसमा भन्दा चाहिँ 4D scan भन्ने हुन्छ कि, यो चाहिँ हाम्रो सास अनुसारको मुभमेन्टको पनि बडी अर्गान हो। हाम्रो सास फेर्दा हाम्रो जिउको पेटहरू हल्लिन्छ नि, त्यो हल्लेको पनि ट्रेस गर्छ यसले।
ए
अनि त्यति एमएमको किन 1 एमएमको कुरा गरिरहेको छौँ हामीले, 1 एमएमको मुभमेन्टको पनि ट्रेस हुन्छ कि, 1 एमएम तलमाथि रोकै तलमाथि पर्न सक्छ नि। यहाँ एमएमको कुरा भइरहेको छ क्या, 1 एमएमको फरक पनि यहाँनिर गर्दैन।
त्यो उता त्यो रेडिएसन दिँदाखेरि पनि अलिकति सास चल्यो भने त्यो ट्रिटमेन्ट एकछिन रोकिन्छ, अनि फेरि त्यहाँ पुगेपछि गर्छ।
तपाईँको 2 सेन्टिमिटर ट्युमर त्यहाँ भित्रै आएको छ नि, त्यो त मुभमेन्ट हुन्छ नि सास हुन्छ, त्यो सासमा मुभमेन्ट हुँदै रेडिएसन दिने हो साहब।
पछि हामीले सर हामी यो लेख्दा ठिक हुन्छ।
गरेर हेरिन्छ कहाँनिर क्यान्सर छ भनेर, त्यसपछि कहाँनिर चाहिँ रेडिएसन दिनुपर्छ भनेर यहाँ ल्याइन्छ।
हो, सिटी स्क्यान अब यहाँबाट एउटा सुन्नु, यहाँ एउटा सिटी स्क्यान हुन्छ, सबै बेसी सिटी स्क्यान हुन्छ। यो सिटी स्क्यान हाम्रो प्लानिङ सिस्टममा जान्छ, अब नेक्स्ट प्लानिङ सिस्टम जान्छ।
ल हेरेर बुझिन्छ क्या।
त्यो कहाँ रेडिएसन गर्ने, कति गर्ने, के गर्ने हामी यहाँ डिफाइन गर्छौँ। जस्तै हामी एउटा बिरामीको सिटी स्क्यान आउँछ, इमेज यसरी आउँछ, यो हाम्रो यसरी सिटी स्क्यान आउँछ र यहाँ हामी डिफाइन गर्छौँ होइन, कसरी कुन भागमा रेडिएसन दिने, कुन भागमा नदिने हामी डिफाइन गर्छौँ। इक्जाम्पल दिन्छ, हामीले एउटा ट्युमर बनाउँछौँ यहाँनिर,
कुनै बनाइराखेको पनि हेर्नुहुन्छ।
कुनै बनाए यो हामीले यस्तो यो डमी सेटअप हुन्छ कि होइन, यो टाउको बनाउँछु, एउटा बनाएको अर्को।
एक्सरे राखेर हेरिन्छ क्या सूर्यग्रहण पहिले।
यो त्यही हो, यसो सिटी स्क्यान इमेज चाहिँ मान्छे, यो मान्छे हामीले ट्युमर बनाउँछौँ होइन, यसो सिटी स्क्यान बेसबाट हामीले यसो हो मास्क लगाएको मान्छे यो हो क्या, हामी डमी मान्छे बनाउँछ, डमी सिमुलेसन भनेको त्यो डमी मान्छे बनाउने हो क्या, मान्छे ट्याक्कै भयो भने डमी मान्छे बनाउने।
त्यो अघि मास्क लगायो नि डाक्टर साहब,
यसमा चाहिँ हामी यो चाहिँ ट्युमर भयो, रातो चाहिँ हामीले आफू डिफाइन गरेको यो मान्छेको ट्युमर चाहिँ यहाँ छ भनेर हामी ट्युमर हो डिल, यो हामी यो डक्टरले डिफाइन गर्ने हो, हामी कति ट्युमर छ के सबै कुरा इमेज हेरेर हामी डिफाइन गर्छौँ।
नाकको यस डिलमा
ल यो भागमा 100% डोज, योदेखि बाहिर 0% डोजको प्लानिङ बन्छ। त्यो चाहिँ फिस हाम्रो मेडिकल फिसले प्लानिङ बनाउनुहुन्छ त्यसको चाहिँ होइन, फिसको ध्यानमा राखेर कुन कुन एङ्गलबाट कति डिग्री जाने के गर्ने सबै कुन इनर्जी कुन सोर्स जाने कुन हिसाबले गरेर चाहिँ त्यो प्लानिङ बन्छ। यो प्लानिङ चाहिँ सबै कुरा सेटअप भइसकेपछि प्लानिङ गरेर भेरिफाई पनि हुन्छ एकपल्ट सबै होइन, कति मिल्यो मिलेन कस्तो भयो भनेर यो सबै भइसकेपछि यो प्लानिङ चाहिँ मेसिनमा जान्छ कि त्यसपछि त्यहाँ नो एडिटिङ हो, त्यो मेसिनमा एडिटिङ गर्ने अधिकार कसैको पनि छैन त्यहाँ, यहाँ जे दियो त्यहाँ त्यही जाने हो।
त्यो मेसिनमा जान्छ।
भन्छ नि यहाँ डिफ्रेन्ट पार्ट छ कि, जस्तै यसै हामी डक्टर चाहिँ एउटा घरको मालिक जस्तो भयो, खाली जग्गाको कुरा गरेँ मैले, सिम्पल सबैले बुझ्न सजिलो हुन्छ, एउटा खाली जग्गा भयो, हामी चाहिँ घरको मालिक जस्तो भयो, हामीलाई कति कोठाको भएको घर चाहिँ बनाउने हो, कति कुरा गर्ने हो, त्यो हामीले इन्जिनियरलाई भन्यो, उहाँले कति बाई कति कोठा निकाल्नुहुन्छ के हो, र टेक्निसियन हो चाहिँ घर बनाउने मान्छे जस्तो क्या, यो तिनवटाको त्यसरी त्यो तिनवटाको सबै कुराको इन्भल्भमेन्ट हुन्छ यसमा चाहिँ, एकजनाले मात्र गर्ने एउटा सामूहिक
यहाँबाट फाइन्ड आउट गरेर अनि एजमा लाने भयो नि।
हो वर्किङ भन्छ नि। यो यसमा नि यो चाहिँ अत्याधुनिक हामीसँग 18 भेरिएन्ट छ यसमा चाहिँ होइन, यो चाहिँ एकदम लेटेस्ट भेरिएन्ट हो क्या यसमा पनि, सफ्टवेयर पनि एकदम छ, एउटा सफ्टवेयरको 1 करोडभन्दा बढी पर्छ सफ्टवेयर मात्र
एकदमै महँगो छ।
नि त। अब मेसिनको यति पैसा पर्छ भन्दा नि हो। अनि हामीले त 100जना गरिसकेका छौँ, मोटामोटी 100जना गरिसक्नु भएको छ, डेली 20 जनाको भइरहेको छ एभरेजमा।
100जना गरिसक्नु भएको।
आज
विषयको त्यो यसलाई के भन्छ? रेडिएसन।
हप्ताको 5 दिन गराउन एक दिन लाग्छ नि।
त्यो मेसिन चाहिँ भन्दा
लेजरले ट्याक्कै ट्रेसिङ हुन्छ, कसलाई अब कुन टाइममा यो सेटअप भयो त्यही टाइममा सेटअप हुन्छ, सबै हाम्रो प्लानिङ सिस्टममा डिफाइन हुन्छ। यसको कति उचाल्ने, कति राख्ने, को कति तपाईँलाई हामी रेडिएसन गरेर देखाइरहन्छौँ, सेटअप गर्छौँ, उहाँको सुरु गर्नु होला अलिकति टाइम लाग्छ, सेटअप गर्न टाइम लाग्छ, अझै कम एरिया हुन्छ, त्यो एरिया त्यसैमा
ए, होइन, त्यो एरियालाई चाहिँ
एरियाको सेटअप यो उहाँको यही सेटअपमा 30 पल्ट रेडिएसन यसरी अर्को अनि त्यो पोजिसनलाई चाहिँ एकै ठाउँमा सुत्योस् भनेर एउटा बेसिक प्रिन्सिपल चाहिँ एकै मान्छे एकै ठाउँमा सेटअप गरेको छ हामीले। यो चाहिँ भेरिएन्ट एज मेसिनमा हामीले अत्याधुनिक मेसिनबाट सेकाइ गर्ने सुरु गरिरहेको छौँ। उहाँको सुरुमा पेसेन्ट पोजिसनिङ हुन्छ, अब हामी उहाँको रेडिएसन गर्न गइरहेको छौँ। रेडिएसन गर्ने बेला चाहिँ रेडिएसनले बाहिर गएर गर्नुपर्ने हुन्छ, हानिकारक हुन्छ, त्यो हामी बाहिर गएर बङ्करदेखि बाहिर गएर उहाँलाई हामी अब्जर्भ गर्छौँ। चारवटा क्यामेरा, चारवटा मोनिटर, उहाँलाई हात उठाउनु हामीले निरीक्षण गऱ्यौँ, उहाँलाई हामी बोलेको सुनिन्छ र उहाँलाई के गर्ने हामीले हात उता खुट्टा। यो चाहिँ हाम्रो उहाँको सेटअप हो, उहाँको एरियामा चाहिँ
अत्याधिक के भन्छ, अत्याधुनिक।
अत्याधुनिक।
उहाँको चाहिँ हामी डे वानमा सिटी स्क्यान गरेर मेसिनले फेरि सिटी स्क्यान लिन्छ, कतै फरक त परेको छैन, कतै हल्लिनु त भएको छैन भने त्यो पनि कोही भेट
यहाँ पनि सिटी
यताबाट निस्क्यो। होइन।
यो प्यारामिटर हुन्छ नि सबै फिक्स हुन्छ।
त्यसमा मोड्युल छ यता।
यहाँ रेडिएसन दिइरहेको छ। बिम अन भनेको चाहिँ अब रेडिएसन अन छ अहिले चाहिँ। बिरामी रेडिएसन पाइरहनु भएको छ। अनि दुख्ने, घोच्ने, पोल्ने, थाहा पाउने केही पनि हुँदैन। त्यसलाई दुख्ने, पोल्ने केही पनि हुँदैन। एउटा एङ्गलबाट सक्यो, हामी अर्को दुइटा एङ्गलबाट दिइरहेको हुन्छ।